सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार मन्त्रिपरिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ। प्रधानमन्त्रीज्यू, सर्वप्रथम अत्याधिक बहुमतले प्रधानमन्त्री हुनुभएकोमा बधाई छ। आज तपाईँ प्रधानमन्त्री भएको करिब एक महिनापछि हामी चार भाइ बहिनी तपाईँलाई एउटा घटना स्मरण गराउन चाहन्छौँ। तपाईँले पत्रपत्रिकाबाट पक्कै पनि खबर सुन्नुभएको हुनुपर्छ। 2072 भदौ 7 गते टीकापुरमा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक सहित 5 जना प्रहरी र 2 जना सशस्त्र प्रहरीको हत्या भएको थियो। त्यही घटनामा एकजना 1.5 वर्षे नाबालकले समेत अकालमा ज्यान गुमाउनु पर्यो। त्यहाँ हामीलाई संसार देखाउने धेरै माया गर्नुहुने हाम्रा बाबा प्रहरी निरीक्षक बलराम विष्टको पनि हत्या गरिएको थियो सोही घटनामा। हामीलाई राजनीति र यस्ता अरू कुराबारे केही थाहा थिएन पहिले। अहिले पनि त्यसबारे ज्यादातर चासो राख्दैनौँ। जब कर्तव्य पालनका सिलसिलामा अपराधिक समूहद्वारा प्रहरीको निर्मम हत्या गरियो, हाम्री आमाको सिन्दुर पुछियो र हामीलाई टुहुरो बनाइयो। हामी यति विक्षिप्त भयौँ कि कैयौँ दिनसम्म हामीलाई केही थाहा भएन के भइरहेको छ। भनौँ न, हामी अँध्यारो सुरुङभित्र पसे झैँ भयौँ। केही पनि देखेनौँ अगाडिको बाटो। निकै पछि मात्र थाहा भयो हाम्रा बुवालाई आन्दोलनकारीले हत्या गरेका रहेछन् उहाँका सहकर्मीहरूसँगै। देश र जनताको सुरक्षामा खटिएका प्रहरीलाई भाला बन्चरोले हानेर मारे त कतिलाई जिउँदै जलाइयो भनेर सुनेपछि उत्पन्न मुटुको जलन अहिलेसम्म सेलाएको छैन। त्यति बेला सरकार र सबै पक्षबाट धेरै सान्त्वना प्राप्त भयो। हामीलाई टुहुरा बनाउने अपराधीहरूलाई कारबाही हुने र उनीहरू जेल जाने भएपछि राहत मिलेको अनुभूत भएको थियो हामीलाई। त्यो अपराधमा संलग्नहरूको नाम समेत खुलेपछि र घटनामा संलग्न केही पक्राउ परेपछि हामीमा आशाको अङ्कुरण भएकै हो, ढिलो चाँडो न्याय पाउँछौँ भनेर। पिताको आत्माले शान्ति पाउने भयो अब भन्ने भयो, तर हाम्रो आशा सत्य साबित कहाँ हुन्थ्यो र? अभियुक्तहरूमध्ये धेरैजना पक्राउनै परेनन्। त्यसपछि बनेका सबै प्रधानमन्त्रीले उनीहरूलाई कारवाही गरेर न्याय दिलाउने आश्वासन त बाँडे, तर अदालतको कटघरामा उभ्याउनुको सट्टा कसैले भारतमा लुकेर बसेका मुख्य अभियुक्तलाई नै सार्वजनिक स्थलमै भेटेर हाम्रो घाउमा नुनचुक दले। हामीले समाचारमा सुनेका छौँ र छानबिन समितिले छानबिन गरे अनुसार हाम्रा पितालाई मार्न मुख्य योजना बनाउने मध्येको प्रमुख मान्छेले तपाईँले जस्तै भोट पाएर चुनाव जितेको छ रे। त्यसरी घर घर भोट माग्न जाँदा पनि पुलिसले किन पक्राउ गरेन? आज हामी यो मात्र होइन, हामी धेरै प्रश्न गर्न चाहन्छौँ तपाईँलाई। अनि त्यसरी अभियुक्त मान्छेलाई बचाउन किन खोजिराख्नु भएको छ? उसलाई पनि सरकारको मन्त्री बनाउन खोज्नु भएको हो कि? अपराधीलाई सांसद बनाएर कस्तो सुशासनको वकालत गर्दै हुनुहुन्छ तपाईँ? प्रधानमन्त्रीज्यू, हामी हाम्रो पिता नभएको परिवारमा कसरी बसेका छौँ? बुवा नहुनाले समाजले हामीलाई हेर्ने नजर कस्तो छ, यो तपाईँले सोच्न पनि सक्नुहुन्न। तपाईँ या अरू कसैले पनि हाम्रा दिवंगत पिता फिर्ता ल्याइदिन त सक्नुहुन्न, तर हामीलाई टुहुरो बनाउने ती अपराधीहरूलाई सजाय दिएर हामीलाई न्याय दिन त सक्नुहुन्छ नि। हामी पिता गुमाएको पीडा त कसरी भुल्न सक्थ्यौँ र? तैपनि ती अपराधीहरूलाई सजाय भयो भने कम्तीमा न्याय मिलेको महसुस त हुने थियो। र भोलि फेरि हामी जस्तै असहाय बालबालिकाहरूलाई कसैले टुहुरो बनाउने धृष्टता त गर्न सक्दैनथ्यो नि उसले। सरकारले हत्याको आरोपमा खोजी गरिरहेको मान्छेलाई राजनीतिको आवरणमा जोगाएर कसैले उसलाई जोगाउन चाहन्छ भने भगवानले उसलाई कहिल्यै माफ गर्ने छैन। अझ पनि न्यायको आशा छ। त्यो नरसंहारको एकजना मुख्य अभियुक्त अझै पनि पूर्वपक्षको लागि थुनामा छ रे। कुनै पनि बहानामा उसलाई उन्मुक्ति दिनु भनेको हामीलाई थप अन्याय गर्नु हो। यसरी पीडितको घाउमा नुनचुक लगाउनुले हामीले राज्यबाट के आशा गर्ने प्रधानमन्त्रीज्यू? सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा निर्दोष बुबाको छातीमा भाला र गोली प्रहार गर्ने गर्न लगाउनेलाई कारवाही भएन भने पीडित परिवारमाथि घोर अन्याय हुनेछ। हामी न त आरामले सुत्न सक्नेछौँ न त मनमा शान्ति नै हुनेछ। न्याय पाइएन भने सायद टीकापुर घटनाको नियति दोहोरिनेछ र हामी जस्तै अरूले पनि टुहुरो हुनुपर्नेछ। टीकापुर घटनाका मुख्य योजनाकारको आरोपमा पूर्वपक्षका लागि जेलमा रहेको व्यक्तिलाई जेलभित्रै शपथ खुवाउने सरकारको आश्वासन र अनसन टुटाउन गृहमन्त्रीज्यूले जुस पिलाउँदा हामी विष प्रिय सरह प्रडादित छौँ। हामी निराश मात्र होइन प्रधानमन्त्रीज्यू, लज्जित पनि भएका छौँ। राज्यले हामी पीडितभन्दा बढी क्षतिपूर्ति पनि त्यही पीडकलाई दिएको छ भन्ने पनि सायद यहाँलाई अवगत नै छ होला। सान्त्वना, संरक्षण, राज्यको स्नेह पनि पीडकले पीडितभन्दा बढी पाएको छ। यही थिति बसाल्ने हो र तपाईँका लागि तपाईँको आफ्नो पनि आजन्म सङ्घर्ष थियो भने हामी असहायको भन्नु केही छैन। अहिले अपराधीका गोहीका आँसु र उसको राजनीतिको पाखण्डले तपाईँ गल्नुहुन्छ भने तपाईँको अभिभावकत्वमा रहेको राज्यले के अनुभूति गर्ने? अपराधीहरूले हामीबाट हाम्रो बुबा गुमाएको लामो समय भइसक्दा पनि 24 घण्टा आँसु बगाइरहेका छौँ। हामीले के आशा गर्ने? हाम्रो आँसुको पनि मूल्य छ र निष्ठा नैतिकताको पनि स्थान हुन्छ भने तुरुन्तै टीकापुर घटनाको योजना बुन्ने र हाम्रा पिताको विभत्स हत्या गर्नेलाई आजन्म कारावासको सजाय होस्। प्रधानमन्त्रीज्यू, यो पत्र तपाईसम्म त पुग्छ पुग्दैन। हामी राजनीति र समाचार जान्ने बुझ्ने अवस्थाका पनि छैनौँ। यी शब्दहरू हाम्रा आँसु आशा दुवै हुन्। सम्माननीयज्यूलाई हामी धन्यवाद भनेर यसरी नै पत्र लेख्नेछौँ जुन दिन हामी न्याय पाएको अनुभूति गर्नेछौँ। धन्यवाद। स्वर्गीय पिताको स्मृति र न्यायको आशामा रहेकी छोरी बसन्ती विष्ट, शान्ति विष्ट, जयन्ती विष्ट र छोरा गोविन्द विष्ट।